हामी चाहिँ सनमलाई छोड्न आएको एयरपोर्टमा 100 दिनको बसाइँपछि आज छोरी अमेरिका गई। हामी चाहिँ एयरपोर्टमा छोड्न आएका छौँ। अब हामी पनि भित्र पठाएर फर्किँदैछौँ। यो चाहिँ एयरपोर्टको हो, तर बेलुका चाहिँ को जस्तो भिड हुने रहन्छ बिहान। राति चाहिँ बेसरी भिड हुन्छ, अहिले दिउँसो चाहिँ त्यति भिड भएको छैन। अब हामी पुर्याएर अब हामी घर फर्किन्छौँ।
नेपाल एयरलाइन्स
सरिस्मा मम्मी त्यहाँ छन्, साहबहरू हुनुहुन्छ।
शुभयात्रा मेरो सानो बाटोमा राम्ररी जानु, रहरले होइन मायालु यो देशमा त।
हामी चाहिँ सनमलाई एयरपोर्टमा छोडेर घर फर्किँदैछौँ। धेरै दिनपछिको बिछोडको पीडा अलि गाह्रो छ। करिब चैत्र 20 गते आएको, वैशाख 20, जेठ 20, असार 20, 90, असार 30, 100 दिनको यात्रा बसाइँ पछि अमेरिका फर्किन नानी हामी दुईजना छोडेर आउँदैछौँ।
है अहिले त
एयरपोर्टमा त्यति भिड छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले। राति चाहिँ धेरै मान्छे हुने रहेछन्, खास दिउँसो चाहिँ छैन।
यता
अब घर फर्किने होइन त, अब
के गर्नु त नि, हाम्रो भिसा लागेको छैन जानलाई।
छोरीलाई बिदाई अब लाग्छ हाम्रो नि केही समय कुर्नुपर्छ।
बिदाई गर्यो फर्कियो, त्यस्तै छ जिन्दगी।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भने जस्तै छ।
यता हेरौँ न, बाटोबाट हेरौँ कति राम्रो देख्छ हेर्नु नि पारिदेखि। साझा बस आउने रहेछ नि यहाँ पनि।
एयरपोर्टभित्रै आउँछ त हाम्रो साझा बस चाहिँ। हामी जान्छौँ,
यहाँबाट बाटो काटेर है त।
यहाँबाट बाटो काटौँ, बाटो काटौँ।
ब्याग पनि बोकियो, कति राम्रो कति राम्रो।
ब्याग बोकेर एयरपोर्टबाट घर फर्किँदै हामी।
बाइक आइछ है अलि यताबाट पनि। कति बेर भयो पार्किङ गरेको?
अब जति भयो नि 1 घन्टाको लिने होला। आयौँ हामी यस्तै। यो चाहिँ एयरपोर्ट हो।
ल हवस् त, हामी अब यहाँ पार्किङमा आयौँ। अब हामी घर जान्छौँ। घर गइसके पछाडि आराम गर्छौँ। नानीलाई पठाइयो, अलि मन खल्लो भएको छ। अब त्यस्तो खल्लो गर्नु त भएन, तर ठिकै छ, आउने जाने भइहाल्छ, यस्तै हो। हस् त, बाई बाई।
शुभयात्रा जानु है राम्ररी सम्झिआउनु है माया नमारी युके लन्डनमा मायालुलाई क्यारी।
ल केही बोल्दै बोल्दै हाल्नु हुन्छ। बोल्दै बोल्दै
ल साथीहरू, हामी त छोरीलाई एयरपोर्टमा छोडेर बिदाई गरेर घरतिर लाग्दैछौँ। के गरौँ, अब मन बुझाउनै पर्यो, गाह्रो छ। यताबाट जाने हो, यताबाट हो रहेछ। ल सानो बाई बाई। कति राम्रो क्या,
अगाडि फर्काइदिउँ फेरि।
पर्दैन। ल अब हामी एयरपोर्टबाट निक्लिँदैछौँ, मन बलियो बनाउँदै। के गर्नु, नेपालमा बसेर पनि केही हुनेवाला छैन। नेपालको स्थिति झन् झन् गाह्रो हुँदै गएको छ। त्यहाँ बिचमा थिचेपछि बन्द हुन्छ होइन?
उता अलि छैन, अलि उता छैन।
ल के एम्बुलेन्स हो क्या हो त?